यो जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र भविष्यमा टिचिङ हस्पिटल बनाउने उद्देश्यका साथ यसको 700 रोपनी जग्गा सरकारले स्वास्थ्य मन्त्रालयको नाउँमा दर्ता गरेको हो, हैन। अहिले बिचमा आएर यसलाई यो वामपन्थीको सरकार गठन भएपछि भएको समिति पनि भङ्ग गर्ने र बजेट पनि असाध्यै कम दिने आदि इत्यादि कारणले यसलाई जाने सानो स्केलमा राख्ने उद्देश्य हो जस्तो मलाई लाग्यो। र यो जग्गा 700 रोपनी जग्गा क्याप्चर गरेर राखेको छ, यसको प्रयोग भएन भन्ने जहाँसम्मको कुरा छ। यो टिचिङ हस्पिटल बनाउने हो भने त कुनै 700 रोपनी जग्गा इनफ हुन्छ। त्यो त्यसैको कारणले 700 रोपनी जग्गा दर्ता भएको हो जस्तो मलाई लाग्छ त्यो तत्कालीन अवस्थामा। र अब यो जग्गाको बारेमा नि 5 वर्षसम्म झगडा भयो। झगडा यस मानेमा भयो कि एक थरी मान्छेहरू गिरिजाप्रसाद कोइरालाको नामै सुन्न नचाहने, सबै वामपन्थीहरू होइनन्, एक थरी सीमित मान्छेहरूले मुद्दा जिल्ला अदालत, क्षेत्रीय अदालत, सर्वोच्च अदालतमा गएर टुङ्गिएको विषय हो यो। र एक थरी त्यहाँका पहिलादेखि जग्गा बेच्दै आएका, कुनै जग्गाको ऊ छैन, लाल पूर्जा पनि छैन, त्यसै ऐलान जग्गा 4 आना 6 आना घडेरीको रूपमा तलबाट बेच्दै आएका मान्छेलाई के पर्यो भन्दाखेरिमा त्यो बेच्न नपाएको जग्गा दर्ता भएपछि बेच्न पाइएन, नपाइएर रोकिएको कारणले पनि एक थरी मान्छे भित्रबाट त्यसरी लागेका छन्। र नेताहरूलाई के भने होलान् उनीहरूले जस्तो लाग्छ भने यो जग्गा बेच्न पाइएन त भनेका छैनन्। काङ्ग्रेसले सम्पूर्ण जग्गा दर्ता गरेर राख्यो र यसले चाहिँ यहाँको विकासलाई अवरुद्ध गर्यो भनेर भनेका छन्। यो टिचिङ हस्पिटल बनाउने हो भने सम्पूर्ण समस्याको समाधान, जग्गाको पनि सम्पूर्ण युटिलाइज हुन्छ र यो क्षेत्रका चाहिँ सम्पूर्ण दुखी, दिन दुखी गरिबहरूको उद्धार हुन्छ। हस्पिटलमा अहिले 200 भन्दा बढी बिरामीहरूको आउँछन्, दैनिक फ्लो त्यति छ र 4जना डाक्टरहरू छन् र सबै गरेर प्राविधिक र प्रशासनिक गरेर 55जना जति कर्मचारीहरू कार्यरत छन्। र यसरी चलिरहेको हस्पिटललाई मद्दत गरेर अगाडि बढाउनु पर्ने काममा वाम सरकारले बा के कारणले हो यस्तो त हुन नपर्ने जस्तो मलाई लाग्छ। अब वामपन्थीको सरकार आयो, काङ्ग्रेसका संस्था जति फाल्दै जाने, तिनलाई चाहिँ तुहाउँदै जाने, फेरि केही वर्षपछि काङ्ग्रेस सरकार आयो, वामपन्थीको फाल्दै जाने हो भने कहिले देश विकास हुन्छ? यो त अचम्मको कुरो भयो। र यो अहिलेको 2/3 सरकारलाई नेपाली काङ्ग्रेसका नेताहरूसँग वार्ता गरेर के गर्दाखेरिमा ठिक हुन्छ त्यो गरे सबभन्दा बेस्ट उपाय हुन्छ जस्तो मलाई लाग्छ।